यो अर्को अङ्कमा स्वागत छ, म भूपाल लुइटेल। रासोपाको खास गरी यो सरकार र सांसदहरू कतिपय कानुनी मान्यता र परम्पराको एउटा सीमा रेखाभन्दा बाहिर गएको आभास हुन्छ। कैयौँ संसदीय समितिहरूमा रासोपाका सांसदले आइजिपी, सुरक्षा संयन्त्र, राज्यका उपल्लो तहका अधिकारीहरूमाथि दिएको धाकधम्कीपूर्ण जस्तो लाग्ने अभिव्यक्ति वा सार्वजनिक मञ्चहरूबाट कैयौँ अवस्थामा आफू टाठो बाठो ठान्ने र बाँकी सबैलाई काम नलाग्ने ठान्ने झैँ गरेर दिएका अभिव्यक्तिहरूले एक खालको सामाजिक परम्परा नै हाम्रो भत्काइदिने हो कि भन्ने चिन्ताहरू सुरु भएका छन्। जो सामाजिक परम्पराले एउटा एकता र सद्भावको भावना क्रिएट गर्छ त्योभन्दा बाहिर जाने हो कि नेपाली समाज भत्किने हो कि, त्यो खालको चिन्ता सुरु भएका छन्। एक यो विषय। अर्को चाहिँ पत्रकारिता क्षेत्र, खास गरी पत्रकारहरू एक त अघिल्लो पटक 1.5-2 महिना भएका छैनन्, आम सञ्चार माध्यमको गेट अगाडि गाडी ल्याएर रिपोर्टिङ नै बाधा पुर्याउने गरेका घटना या यो बेला पत्रकार किशोर श्रेष्ठमाथि समाचारको विषयलाई लिएर प्रेस काउन्सिललाई छलेर गरिएको गिरफ्तारी। पत्रकार पक्राउ पर्नु हुँदैन भन्ने मान्यता हाम्रो छैन, तथापि समाचारकै विषयलाई लिएर प्रेस काउन्सिलले त्यसको सुनवाई गर्ने प्रक्रिया बेसिक रूपमा कानुनी रूपमा मान्यताहरू ती छन्। त्योभन्दा बाहिर गएर एउटा पत्रकारलाई सिधै प्रहरी लगाउने, उसको घर छापा मार्ने, कार्यालयहरू छापा मार्ने जो प्रकृतिका गतिविधि भएका छन्, यसले एक खालको चिन्ताहरू सुरु भएका छन्। यी प्रकरण के हुन्? आम रूपमा कानुनी राज्यको वकालत गर्ने कानुनी वृत्त, पत्रकारहरू, नागरिक समाज यसको विपरीतमा छ। तर सरकार सम्भवतः रासोपाको आधिकारिक धारणा छैन, सरकारको पनि एउटा तबका यसलाई स्थापित गर्न लागिरहेको हो कि भन्ने खालको आभास हुन्छ। यो के भइरहेको होला यी विषय? र अर्को चाहिँ नेपालको न्यायालय समेत सुरक्षित छैन, यो दबावमा प्रभावमा छ भनेर प्रतिष्ठित सुप्रतिष्ठित अन्तर्राष्ट्रिय संस्थाहरूले विज्ञप्तिबाजी नै गरे र तिनलाई पनि केरकार गर्ने यत्न संसदीय सुनवाईमा भएको छ, भले तिनीहरू त्यहाँ गएनन्। यी प्रकरणहरू के हुन्? यसले एउटा लोकतन्त्रको, स्वतन्त्र प्रेसको, स्वतन्त्र न्यायपालिकामाथिको हस्तक्षेप हो कि होइन? जब जब सरकारहरू बलिया हुन्छन् तब तब यी खालका घटनाहरू दोहोरिने तेरिने नेपालमा भइरहेको छ। यो चाहिँ किन भएको होला? कुनै पनि शासक आउँछ, त्यो मनोदशा र त्यो प्रवृत्तिभन्दा ऊ बाहिर छैन। सम्भवतः यो बेला पत्रकार पक्रिने वा केरकार गर्ने भन्दा बाहिर सरकारको ध्यान सुशासन, आम मान्छे ग्यास नपाएर ग्यासको ग्रेट वाल जस्तो देखिन्छ त्यतातिर हुनुपर्थ्यो होला, सामान्यभन्दा सामान्य आवश्यकतातिर लाग्नुपर्ने थियो कि त्योभन्दा बाहिर गएर जो किसिमका घटना भएका छन् यसका प्रति कानुनी राज्यको वकालत गर्ने व्यक्तिहरू के भन्छन्, यो पाटो जोडेर आजको कार्यक्रममा संवाद हुनेछ। हामीसँग प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ, जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुन्छ?
एकदम सन्चै छु भूपालजी।
सुरुवात यो गरौँ, हामीले प्रश्न सोद्धा, हामीले विषयवस्तुहरू लेख्दा, सार्वजनिक गर्दा त्यसको कमी कमजोरी हुन पनि सक्छ, गल्ती हुन पनि सक्छ भनेर त्यसको नियमनकारी निकाय प्रेस काउन्सिल नेपाल छ, नेपाल प्रेस काउन्सिल छ। भले कतिपय अवस्थामा चाहिँ सूचनाको हक र मौलिक यो गोपनीयता हक बीचको कन्फ्लिक्ट सदियौँदेखि चल्दै आएको छ। हामी सूचनाको हकको वकालत गर्छौँ, त्यसबाट क्षति हुनेहरूले फेरि गोपनीयताको हकको विषय गर्छन्। त्यो दुइटै संवैधानिक हक हुन्। धारा 28 ले गोपनीयता हकको विषय व्यवस्था गरेको छ। यो बेला विश्व प्रेस काउन्सिलको उपाध्यक्ष समेत रहेका वरिष्ठ पत्रकार किशोर श्रेष्ठमाथि गिरफ्तारी भएको छ। क्षेत्राधिकार हुनुपर्थ्यो काउन्सिलको भन्ने हामी जस्ताहरूले प्रश्न गर्न थालेका छौँ। तपाईँले के बुझ्नु भएको छ? कानुनी राजको वकालत गर्दाखेरि के के कुरा ध्यान दिनुपर्छ? यो पाटोबाट सुरुवात गर्छु कृपया।
सबभन्दा पहिला म कानुनको विद्यार्थी भएको नाता र वरिष्ठ अधिवक्ता भएर 40औँ वर्ष सर्वोच्च, उच्च र जिल्ला अदालतमा बहस गर्दै आएको व्यक्ति हुनाले म रुल अफ ल, कानुनको न्याय पद्धतिमा निष्पक्ष रूपबाट पद्धति अगाडि बढ्नुपर्छ भन्ने विषयमा विश्वास राख्ने, मान्यता राख्ने व्यक्ति हुँ। त्यसैले कुनै पनि व्यक्तिलाई एउटा चाहिँ प्रहरी प्रशासन लगाएर या कुनै तरिकाबाट केही सानो कुरा उठ्न पाएको छैन, स्याप समात्ने, थुन्ने, पहिला थुन पछि सुन भन्ने जुन पद्धति छ त्यो म कहिले पनि समर्थन गर्दिनँ र त्यसलाई नेपालको संविधानको धारा 20 ले पनि मान्यता दिँदैन।
हजुर
किनभने कुनै पनि व्यक्तिलाई मुद्दा, कुनै पनि व्यक्ति जबसम्म अदालतले अन्तिम फैसला भएर दोषी करार गरिदिँदैन तबसम्म निर्दोष हुन्छ।
हजुर
निर्दोष व्यक्तिलाई शङ्काको भरले थुनामा राख्ने हो, शङ्काको सुविधा त अभियुक्तले पाउँछ भनेकै छ।
हजुर
त्यसैले यो सन्दर्भमा आज जुन किशोरजीलाई को सन्दर्भमा जुन अहिले तुरुन्त समातियो, समात्नु दुई तिनवटा कारणले गलत देखियो मेरो दृष्टिकोण।
हजुर हजुर हजुर
पहिलो हो यो राष्ट्रिय स्वतन्त्र पार्टी नै के हो भने अब कानुनी पद्धतिको लागि जानुपर्छ। हिजोको पद्धतिमा जुन भएका चाहिँ शक्ति पावरको प्रयोग गरेर आफूलाई बचाउने, विरोधीलाई सक्रिय खर्च गर्नु हुँदैन भनेर त्यो निर्वाचनबाट आएको थियो। त्यो सरकार हुँदाहुँदै किशोर श्रेष्ठजीले प्रकाशित गरेको सम्बन्धमा कुनै घटनाक्रम मैले तथ्य प्रमाण त देखेको छैन, मैले खालि पढेको आधारमा भनेको त्यो पहिले प्रकाशित भइसकेको स्वयं व्यक्तिहरूले प्रकाशित भएको विषयलाई उनले पुनः प्रकाशित गर्दैमा आफैमा ठुलो अपराध हुने होइन।
हजुर
किनभने व्यक्तिगत गोपनीयता सम्बन्धी हकको दफा 75 को उपदफा खले के भन्छ भने सम्बन्धित व्यक्तिले नै आफू खुसीले सार्वजनिक नगरिसकेको विषय प्रकाशित भएमा दोष लाग्न सक्दैन। अब आफू खुसी भएको होइन, ह्याकिङ गरेको हो कि भन्ने कुरा हेर्नको लागि पत्रकार पनि राज्यको चौथो अङ्ग हो।
हजुर
चौथो अङ्ग स्वतन्त्र राज्य प्रजातन्त्र बचाउनको लागि चौथो अङ्गको रूपमा मानेको हुनाले त्यस्तो अङ्गलाई सिधै हस्तक्षेप गर्नु हुँदैन। जसरी के अरे चाहिँ संसदलाई विशेष सुविधा दिएको छ हस्तक्षेप गर्नु हुँदैन भने जस्तै तपाईँले ती पत्रकारले गरेको चाहिँ नि प्रेस काउन्सिल छँदैछ नि त।
हजुर
प्रेस प्रहरी या सरकारको दबाबबाट स्वतन्त्र चौथो अङ्गको काम कारबाही नरोकियोस् भनेर पहिला प्रेस काउन्सिललाई गर्ने, प्रेस काउन्सिलबाट उसले सिफारिस गरे होइन यो त फौजदारी अभियोगकै उल्लङ्घन भएको छ भने सिफारिस गरे या कुनै भयो भने त अगाडि बढेको भए राम्रो हुन्थ्यो। यो गऱ्यो भने त बुढी मऱ्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउनु।
हजुर
किनभने कुनै पनि कुरा प्रकाशित हुनु भयो त्यो व्यक्तिक स्वतन्त्र, व्यक्तिको कुरा त व्यक्तिकै कुरा आउँछ।
हजुर
तर यति भन्दै गर्दा हामी एउटा स्वतन्त्र रूपबाट के पनि भन्छौँ भने यहाँ स्वतन्त्र अघि पनि भन्नुभयो, एकातिर व्यक्तिगत गोपनीयता सम्बन्धी हक छ जुन कुरामा व्यक्तिको सम्पत्ति, उसको पद, उसको पारिवारिक, उसको व्यक्तिगत कुरा खोल्नु पनि हुँदैन। तर एट the same time सूचना, कुनै व्यक्तिको बारेमा सूचनै लेख्न नपाउने भन्ने हो र कुनै सूचना जनतालाई सूचित गर्न पाउने अधिकार, यो ब्यालेन्स गर्नु चाहिँ पर्छ।
हजुर।
त्यही ब्यालेन्स गर्नुको लागि कहिलेकाहीँ त्यो ब्यालेन्स उल्लङ्घन भयो भने अदालत जाने, त्यो ब्यालेन्स भयो भने चाहिँ रेगुलेटरी बडीहरूले हेर्ने, यही गरेको हुनाले यसलाई ब्यालेन्स गर्न गाह्रो छ। तर व्यक्ति स्वतन्त्रतालाई कायम गर्दै प्रेस स्वतन्त्रतालाई पनि हनन चाहिँ गर्नु दिनु हुँदैन भन्ने
तपाईँ बारम्बार भन्दै आउनुहुन्थ्यो पहिले थुन्ने अनि सुन्ने प्रवृत्ति भो, यो घातक छ भनेर।
हो। जुन हो एक अब म देखाउँछु यसको रवि लामी,
बाटो त त्यही समाएको देखियो। यो आज पत्रकारको हकमा मात्रै होइन,
आजभन्दा एक वर्ष अगाडि रवि लामिछानेजीलाई जब लाग्दै नलाग्ने मुद्दा लगाएर सहकारीमा मुद्दा लाग्दैन, संसदीय छानबिन समितिले मुद्दा लाग्दैन भनेकोमा मुद्दा लगाएर जुन उनलाई पहिला एकदम कठोर किसिमको धरोटी मागियो, पहिला थुन्यो धर्यो, मैले बोलेको थिएँ। रवि लामिछानेजीलाई जुन गरेको छ पहिला यो पहिला थुन्ने पछि सुन्ने प्रकृति नराम्रो नेपालमा अहिले के र यो रोग रविलाई त आज भयो, बुढी मऱ्यो भनेर नडराउनु, काल पछि यो कुरा भोलि आउँछ भन्दा त्यो बेला मलाई झोले भने गाली दियो।
थुन्ने कालपल
तर आज हेर्दै आउँछ त, अहिले देखियो नि त कतिपय ठाउँमा आफ्ना मान्छेहरू आउँदाखेरि त्यही अदालतले चाहिँ सजिलै चाहिँ छोडेको छ, कसैलाई थुनेको छ। यो किसिमको विविधता किन एउटै प्रकृति एउटै अवस्थामा कसैलाई थुन्ने कसैलाई छोड्ने? किनभने हाम्रो यो चाहिँ रुल अफ ल कानुन र अदालती पद्धतिमा जुन दुविधा देखिएको छ त्यसलाई अन्त गरौँ। मेरो भनाइ के छ भने यो न्याय जहिले पनि सूचना सम्बन्धी हकमा फौजदारी तत्त्व धेरै कम हुन्छ कि देवानी तत्त्व बढी हुन्छ। पर्छ भने कुनै पत्रकारलाई जिम्मेवारी के भने उसले गलत किसिमको सूचना पठाएको छ, कसैको मानहानि मान गर्छ भन्छ, देवानी मुद्दा करोडौँ अरबौँको हानि सोच्ने मुद्दा मानहानि मुद्दा लगाए हुन्न। जस्तो अहिले कति ठुलो कुरामा अब डोनाल्ड ट्रम्पले बीबीसीलाई $1 बिलियन भन्दा बढी मुद्दा हाल्यो नि त, उसले गरेको छ त्यो।
हो।
र ठुल्ठुलो अमेरिका बेलायतमा यो सूचनाको बारेमा कर्पोरेट या चाहिँ क्रिमिनल महत्त्वपूर्ण होइन, उसको क्रेडिबिलिटी महत्त्वपूर्ण हो। उसलाई मुद्दा हालेर झुटो प्रचार गर्यो भने जरिवाना गर्यो भने उसको समाजमा क्रेडिबिलिटी हट्छ र भोलि न्युजै पढ्न छोड्छ।
हजुर
त्यसरी पो जाने हो। त्यसैले यो सूचना सम्बन्धी हकमा फौजदारी चाहिँ कसुरको दायित्वभन्दा देवानी कसुरको दायित्व अगाडि बढ्यो भने त्यसले स्वतन्त्रता पनिलाई पनि रोकिँदैन र गलत सूचना देखाउने मान्छे ऊ व्यक्तिगत रूपबाट आर्थिक रूपबाट चाहिँ यति क्षति हुन्छ ऊ डराउँछ, कम्पनी बन्द हुनसक्छ।
हजुर हजुर।
त्यो कुरा किन नजाने? अहिले के गरियो त भन्दाखेरि जम्मै कुरा छोडिदिने, जहाँ पनि पुलिस राज बढ्न थाल्यो। ठगी मुद्दामा आफ्नो मान्छे भयो भने मुद्दा पनि जाहेरी पनि नलिने, भएन भने 30 दिनको सूचना दिने। त्यसैले आज हाम्रो अर्को एउटा पद्धति है नेपालमा किन यो जहिले पनि अनुसन्धान पहिला गर्दा थुन्ने अनि पछि चाहिँ अनुसन्धान अगाडि बढाउनु गर्दा
अनि यो मनोदशाबाट यो सरकार, रासोपाकै सरकार पनि किन गुज्रिएको छ? कि यो रासोपाको सरकार होइन भन्नु पर्यो?
यसो छ।
यदि हो भने यो मनोदशाबाट किन गुज्रियो? जस्तो दुई तिनवटा घटना चाहिँ म सम्झिन्छु। अहिले किशोर श्रेष्ठको प्रकरण, सम्पत्ति छानबिन गर्नका लागि जो आयोग बन्यो त्यसले गरेकै कतिपय विषय पनि यो त गोपनीयताको हकको विषय विरुद्ध थियो होला। यी लगायतका घटना त भए त, यही सरकार आए पछाडि भइरहेछन्।
त्यसैले अहिले चाहिँ हो अस्ति गोपनीयता सम्बन्धी हकले नै एउटा किन जुन छानबिन आयोगलाई सर्वोच्चले स्टे गरिदियो नि, व्याख्याको कुरा आयो कि छानबिन आयोगले कुनै घटनाक्रमको लागि नीति छानबिन गर्न खोजेको हो, रेगुलर कुरामा भएकोमा अब सबैको सम्पत्तिले तपाईँको जानकारी दिए भने त्यसरी माग्नु पाउने कुनै कानुन।
हो हो हो, सरकारले म जान्दिनँ भन्न पाउँछ भनेको राज्यले होइन, राज्यले म जान्दिनँ मलाई थाहा थिएन भन्न पाउँछ?
तर अनुसन्धान भनेको नि के भने कुनै घटना घटेर त्यो घटनाबाट समाजमा परेको प्रभाव पर्न सक्छ भन्ने कुरा ल्याएर त्यो घटनासित सम्बन्धित विषयमा अनुसन्धान गरिन्छ। अनुसन्धान आयोग गठन गर्ने भनेको नि त्यही हो नि त। कुनै विशेष किसिमको सम्पत्ति छानबिन आयोगले केही घटना नभइकन भ्रष्टाचार छ भन्ने कुरा त अनुसन्धान गर्ने, भ्रष्टाचार निवारण आयोग छ, सिआइबीको अनुसन्धान छ, धेरै ठाउँहरू छन्। त्यो हुँदाहुँदै छानबिन आयोग गरेर तिम्रो सम्पत्ति सबै जानकारी देऊ भन्यो भने यसले सम्पत्ति पद सम्बन्धी जानकारी उल्लङ्घन गर्यो, त्यसैले व्याख्या भयो। मैले अब भन्न के खोजेँ भने नेपालमा एउटा सबैभन्दा ठुलो त्रुटि जहाँ पनि अनुसन्धान या छानबिन गर्ने बित्तिकै जुन मान्छे समात्ने प्रवृत्ति छ त्यो गलत हो। हेर्नुहोस्, अमेरिका, बेलायत र यसै छान्ने पहिला समात्ने पछि पहिला थुन्ने पछि सुन्ने गर्दाखेरि मुद्दा कमजोर किन हुन्छ भने मान्छेलाई पहिले जानकारी दियो, अनुसन्धान सन्धान नगर्ने पहिला समात्ने शङ्का लाएर सुन्नु न, समातिसकेपछि उसका मान्छे उसका जम्मैले प्रमाणहरू नष्ट गर्ने भयो।
विष्णु पौडेलकै हकमा त्यो भयो।
भोलि उसले अनुसन्धान गर्दा त केही पनि पाउँदैन। अमेरिका, बेलायत र युरोपियन मुलुकमा के गरिन्छ भने कुनै ठुलो व्हाइट कलरमा भन्ने पदमा भएका हैसियत भएका मान्छेको अनुसन्धान गर्दा गोप्य रूपबाट गरिन्छ, कसैलाई थाहा दिँदैन, भइभरको प्रमाण सङ्कलन गरिन्छ, लुकाउने ठाउँमा सबै गर्छ, विश्लेषण गरेर सबै प्रमाण दिए यसलाई मुद्दै चलाउनु पर्ने छ कि छैन भनेर विश्लेषण गरेर यदि मुद्दा चलिन्छ भने ठ्याक्क समात्छ, थुन्छ, अरू पछि धरोटी पाइन्छ। त्यो पछि त्यो समात्ने बित्तिकै उसलाई चाहिँ अनुसन्धानको लागि समातेको होइन, मुद्दा चलाउनुको लागि समातेको हो। हाम्रो मुद्दा चलाउनुको लागि समात्ने होइन कि अनुसन्धानको लागि समात्ने। त्यसले के देखियो भने नेपालमा मुद्दा भोलि चलाएर जित हात छैन, आजै नै चाहिँ ऊ चाहिँ के अरे यो दोषी हो भने थुनेपछि अपराधी हो, भ्रष्टाचारी हो भनेर पहिले चाहिँ मान मर्दन गरेर सिद्ध्याउने, भोलि मुद्दा जेसुकै होस्, यो चाहिँ गलत प्रवृत्ति हो, रोक्नुपर्छ। अनुसन्धानको प्रवृत्ति, अभियोजन र अनुसन्धानलाई चाहिँ तत्काल रूपबाट सुधार गर्नुपर्छ। अब एन्टिसिपेटरी बेल भनेपछि मैले अब यस्ता यदि आज एन्टिसिपेटरी बेल हुँदा त अझै किशोर श्रेष्ठ लगायत कुनै व्यक्तिले मलाई थुन्ने सम्भावना छ, म त अनुसन्धान गर्न तयार छु, यसो जाने होइन, मलाई चाहिँ बेल पाऊँ भनेर उसले निवेदन दियो भने तुरन्त एन्टिसिपेटरी बेल आउँछ।
ए
त्यसैले एन्टिसिपेटरी बेल थुन्न पाउने कुरा अधिकार दिने, न्यायिक 24 घन्टा त प्रहरीले जसलाई पनि समात्न सक्छ संविधान, 24 घन्टापछि चाहिँ समात्न पर्यो भने अनि बल्ल अदालत थुन्नु पर्यो भने अनि अदालतको स्वीकृति दिने।
थुन्नु पर्यो भने
तर एन्टिसिपेटरी बेल भनेको एउटा यस्तो हो, व्यक्तिगत स्वतन्त्रतालाई बचाउने, अरू के अरे यो पत्रकारको स्वतन्त्रता, सूचनाको हक सम्बन्धी स्वतन्त्रता बचाउनको लागि यदि एन्टिसिपेटरी बेल अग्रिम जमानतको कानुन आइदियो भने कहिलेकाहीँ दुरुपयोग हुन खोज्यो, सरकारले कहिले समात्न खोज्यो भने पनि म अनुसन्धानको लागि पूर्ण तयार छु, म समातिनुपर्ने व्यक्ति होइन, चाहिने धरोटी पनि म दिन तयार छु, म भाग्ने व्यक्ति होइन, तर मलाई थुन्न नपरोस् भनेर यदि त्यस्तो बेल लिएर अदालतमा आदेश दियो भने प्रहरीले समात्नुभन्दा अगाडि नै आदेश हुन्छ, प्रहरीले आयो भने अनुसन्धान गर। तर अब 20 किशोर श्रेष्ठ अब 24 घन्टा कहिले समाते, हिजो समाते होइन त, हिजो आज 24 आज अदालतमा पेसै गर्नुपर्छ।
अब के हुन्छ त किशोर श्रेष्ठको हकमा यो प्रक्रिया? हिजो समात्यो। हजुर,
अब अदालतमा पेस गर्दैमा उसलाई म्याद थप हुने हो कि होइन, बाहिर राखेर अनुसन्धान गरेर अदालतले आदेश पनि दिन सक्छ।
यो प्रथम दृष्टिमै तपाईँले कम्तीमा यो गलत देख्दै हुनुहुन्छ।
किनभने हामीसित यो प्रेस काउन्सिल छ नि त, त्यो एउटा किन ल्याइयो भने यही सर कुनै उसले पनि सबै पत्रकारले सही गर्छ भने पनि होइन, गलत पनि गर्न सक्लान्, कसैले राम्रो पनि गर्न सक्ला, राम्रो गरेकोलाई सरकारले गलत भनेर प्रभाव पनि गर्न सक्ला, या गलत गरेको मान्छेलाई उसले गरेछ भने आफ्नो प्रभावमा ठिक छ भन्ने छ भने त्यो कुरालाई पहिले नै प्रहरीको र अदालतको दायरामा जानुभन्दा अगाडि त्यो यो प्रेस काउन्सिल भनेको त्यही पत्रकारहरूको सङ्गठन हो नि त, हो, त्यसलाई नै नियमित व्यवस्थित गरेर खोजेको, यसले हेरिहाल्छ नि, यसलाई थाहा सबभन्दा जानकारी कुरा हो।
हो हो हो, हजुर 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 हजुर, हो। भनेपछि सम्भवतः यो त्यता डाइभर्ट हुन्छ, यो प्रहरीको क्षेत्राधिकार भन्दा पहिले उसको क्षेत्र, यहाँ त क्षेत्राधिकार पनि मिच्यो।
सो हुनु पर्थ्यो, म क्षेत्राधिकार हो, मिचेको भन्ने मलाई लाग्दछ।
ए अब यो खास गरी जसले उजुरी दिनुभएको छ दीपिका सिंहको जाहेरी भनिएको छ, यसका आधारमा उहाँलाई पक्राउ गरिएको विषय आएको छ। गोपनीयताको हक उल्लङ्घन गरियो, वैयक्तिक गोपनीयता सम्बन्धी कसुर भनेको छ एउटा। अब यसको पनि यो अदालत जान्छ कि अब काउन्सिल जान्छ त?
होइन अब त
यो अदालत गयो भने अदालतले काउन्सिलतिर डाइभर्ट गराइदिन सक्छ?
होइन अब अभियोग यो जारी दरखास्त लिएर गरेपछि अदालतमा जाने त भयो, अदालतमा म्याद गरेपछि अब यो म्याद मुद्दा चल्ने नचल्ने भन्ने कुरा पनि टुङ्गो लाग्छ।
हजुर हजुर
आज अनुसन्धानको कुरा हो, अनुसन्धान त रोकिएन।
हजुर हजुर
यही के कुरा गर्न सक्छ भने अदालतले त्यो ठुलो नराखी बाहिरबाट अनुसन्धान गरेर पनि भन्न सक्छ, म्याद थप पनि गर्न सक्छ, या म्याद थप गरेर उसलाई चित्त बुझेन भने ऊ चाहिँ के भने बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर पनि आउन सक्छ, धेरै सर्वोच्च आउन सक्छ, त्यो विज्ञतमा आएका पनि छन्।
हजुर, थुनामा नराखी। हजुर, ए सर्वोच्च। ओके। अर्को रुबी कुमारी ठाकुर जो उपसभामुख हुनुहुन्छ, उहाँले चाहिँ फेरि ठिक गर्नुभएको देखिन्छ, प्रेस काउन्सिलमा उजुरी हाल्नुभयो।
भनेदेखि यो हो हुनुपर्थ्यो बाटो त।
यो बाटो खास होइन,
अब मर्का पर्ने पक्षले जहाँ पनि जान सक्छ, जाहेरी दिनु पनि आफैमा गलत होइन।
यो बाटो होला। हजुर, तर पुलिसले विवेक पुर्याउने कुरा थियो होला नि यो।
अनुसन्धान गर्ने अधिकारीले केवल थुन्नु नै अनुसन्धानको धर्म हो भनेर एउटा जाहेरी पर्ने बित्तिकै समात्नु, यति भन्दै गरेर प्रहरीले जम्मैमा समात्छ भनेको कुरा होइन।
हजुर हजुर,
तर धेरै कुरा के छ भने प्रहरीहरू चाहिँ अनुसन्धान गर्ने बित्तिकै समातिहाल्ने थुन्ने प्रवृत्ति चाहिँ विकास गरिएको छ। त्यो प्रहरीको मात्रै दोष होइन, हाम्रो आज मात्रै बनेको नि, हिजोको निरन्तरता छ। तपाईँले भन्नुभयो नि अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आउने बित्तिकै त्यो परिवर्तन भएन भन्ने कुरा हो, परिवर्तन भएको छैन। परिवर्तन ओभरनाइट चाहिँ हुन सक्दैन, पद्धतिमा बिस्तार।
त्यो त कुरा छाड्नुहोस् न, उहाँहरू आउने बित्तिकै त कटप्पा बाहुबली।
अब त्यो चाहिँ
ओहो, तपाईँ मान्य खगेन्द्र सुनारका बारम्बारका अभिव्यक्ति पक्का सुन्नु भएको छ। कहिले प्रहरीलाई घिसारेर ल्याउँछु भन्नुहुन्छ, कहिले सार्वजनिक लेखा समितिमा आइजिपीलाई धाकधम्की दिइराख्नु भएको छ।
अरूको
वर्दी निक्लिएर राजीनामा दिएर बाहिर बसेर तपाईँलाई हामीले सम्मान गर्न बोलाएको होइन, तपाईँमाथि भ्रष्टाचारको अभियोग लागेको छ, माननीयलाई कुराउने गृह सचिवदेखि आइजिपीहरूसम्मलाई उहाँले त्यो खालको अभिव्यक्ति, सम्भवतः तपाईँले पनि त्यो हेर्नु भएको छ। के छ तपाईँलाई के आयो दिमागमा उहाँको त्यो अभिव्यक्ति हेरेपछि?
यो चाहिँ सरासर गलत हो। अरूको सीमा र दायित्व देखाउने व्यक्तिले आफ्नो सीमा र दायित्व के हो त्यो पनि बुझ्नुपर्छ। सांसद भएर उहाँलाई छाडा हुने दिएको होइन, उहाँ पनि एउटा मर्यादा सीमामा बसेको हुनुपर्छ। संसदमा बसिसकेपछि जसरी संसद एउटा संस्था हो, त्यो जनताको प्रतिनिधित्व गर्ने, त्यस्तै प्रहरी प्रशासन एउटा संस्था हो, शान्ति चुनाव दिने। आज खगेन्द्र सुनार पनि सांसद भए, हिजो अरू भए, हजार सयौँदेखि वर्ष बिसौँ वर्षदेखि सांसद आएका छन्। प्रहरी त्यही हो नि त। त्यसैले प्रहरीको मान्यता हो, प्रहरीलाई बोलाउने, उसको बारेमा छानबिन के अरे सोध्ने, उनीहरूलाई सजग बनाउने, उनीहरूलाई सचेतना दिने र कतिपय प्रकारको बारेमा बोल्ने भिन्नै कुरा, तर मर्यादामा ल, तर यो छोड राजीनामा दे त भ्रष्टाचारी हो भनेर त्यो मर्यादाभन्दा बाहिर गर्नु त्यो गर्नु हुँदैन।
पहिले नै किटान गर्ने
त्यो गर्ने परिस्थिति फेरि संसदीय समिति भनेको त एउटा चाहिँ छलफल गर्ने समिति मात्रै हो। त्यो कानुनी त्यसले न अभियोजन लगाउन सक्छ, न त्यसले त्यहाँ कसैलाई कारवाही गर्न सक्छ, न त्यसको त्यसले गरेको सिफारिस कसरी मान्नुपर्छ जरुरी छैन। सिफारिस गर्न सक्ला देख्यो भने, मान्दैन भने त्यो तथ्य प्रमाणले हो। त्यसै उसले आफ्नो हैसियत, उसले त खालि उसको काम के हो त भने जनताको प्रतिनिधि भएर एउटा चाहिँ संसदको थलोमा बसेर त्यस्ता व्यक्तिहरूलाई यो यो गर भन्ने सुझाव दिने, सचेतना दिने, कर्तव्य प्राण के हो भन्ने कुरा जानकारी गराउने र जिम्मेवार बनाउने मात्र सहयोग गर्ने हो। गाली गर्ने तर ठिक गलत भन्ने भन्नुभयो भने त्यो पनि त संस्था हो नि। प्रहरी नै कमजोर भयो भने भोलि खगेन्द्र सुनुवारले हामीलाई सुरक्षा दिन्छ र दिन्छ प्रहरी हो। त्यसैले म त्यो हदसम्म हिजोको आइजिपीले जे बोल्नुभयो बडो मर्यादित, बडो तत्त्व चित्त देखेर उहाँले राम्रो बोल्नुभएको छ, त्यो गलत होइन। भला यति भन्दै गरेर प्रहरी एकदम स्वच्छ छ, हेर्नै नपर्ने होइन, त्यहाँ पनि कमजोरी होला, तर त्यो गर्ने तरिका पनि त छ नि त।
हो।
त्यसको मारमर्दन नहुने गरेर संस्थाको हैसियत नगर्ने गरेर आज हामीलाई सबभन्दा ठुलो प्रहरीको कुरा होइन, भाद्र 23-24 पछि जुन प्रहरीको मनबल गिरेको छ त्यसलाई पनि स्थापित गर्नु छ। भोलि प्रहरी र सुरक्षा निकाय कमजोर भयो भने आउनेको आर्मी कि सबै ठाउँमा आर्मी लिएर आउने हो त, बन्दुक ल्याउने हो? यो पनि यसलाई हामीले एउटा घटनालाई हेरेर मात्रै हामी सबै विश्लेषण गर्नु, त्यसले हुन सक्ने दूरगामी प्रभाव के पार्छ। त्यसरी हिजो घटनालाई त्यति सजिलो रूपले लिनुहुन्न। त्यो प्रहरीको तर्फबाट बोलेको ठिक छ, तर यति भन्दैमा प्रहरीलाई बोलाउनै नपाउने होइन, प्रहरीलाई सोध्नै नपाउने भन्ने पनि होइन है।
होइन, त्यो त पायो, तर सांसदहरूले जो केरकार गरेको छ र जो एक हिसाबको धाकधम्की जस्तो,
पायो, तर मर्यादामा त्यो त पाइँदैन। उसलाई अनुसन्धान गरेकै होइन, छानबिन गर्ने उसलाई अधिकारै छैन। मैले भने नि, सचेतना दिने, कर्तव्यपरायण बनाउनलाई चाहिँ भन्ने, जिम्मेवार बनाउने र तथ्यहरूलाई सङ्कलन गरेर यो हो भनेर जनतालाई सुशिक्षित गर्ने मात्र काम हो। तपाईँले बढ्यो होइन, उनीहरू न्यायाधीश पनि अनुसन्धान अधिकारी पनि होइन, छानबिन कमिटी पनि होइन, होइन होइन।
खगेन्द्र सुनार न्यायाधीश छैन, विशेष कानुन प्राप्त व्यक्ति पनि होइन,
उसको पनि संवैधानिक मर्यादा, सांसदको पनि त मर्यादा छ नि। सीमाभित्र रहेर अदालत प्रशासन सबलाई असर पर्ने किसिमको काम गर्नु हुँदैन, त्यो दायित्व पनि छ नि।
तर विशेष सुविधा भएको पात्र जस्तो किन व्यवहार गर्दै हुन्छ उहाँहरू?
संसदमा त्यो किनभने हाम्रो परिपाटी संसदमा जे बोले पनि हुन्छ, हामीलाई विशेष अधिकार छ भन्ने कुरा संस्कार डेभलप त्यसलाई। त्यसैले प्रजातन्त्रको विकास भनेको न्यायालय स्वतन्त्र हुने, आफू मर्यादा सबैजना बस्ने र व्यक्तिहरूले पनि के हो र र भोलि अहिले घटनाक्रम के भयो भने यो हाम्रो निर्वाचन पद्धतिमा भएको कमजोरीको फाइदा उनीहरूले उठाएको।
ए
नेपालको निर्वाचन पद्धतिमा चुनाव पार्टीले लड्छ, व्यक्तिले होइन।
हजुर,
भन्नुको अर्थ व्यक्तिले त लड्छ, तर टिकट पाउने चाहिँ पार्टीले जसलाई टिकट दिन्छ ऊ दिन्छ। पार्टीले टिकट दिएन भने जति पपुलर जनतामा भए पनि उसले चुनाव लड्नु पाउँदैन।
हजुर,
पार्टीले टिकट दियो भने जस्तो बदनाम भए पनि चुनाव लड्नु पाउँछ। त्यसैले खगेन्द्र सुनार जस्तो व्यक्तिलाई के पर्यो भने मैले पार्टीलाई खुसी पारेर पुगिहाल्छ नि, मलाई जनतासित मतलब जे पनि गरेछ। यदि जनता भोलि प्रत्यक्ष रूपबाट जनताबाट टिकट आउने प्राइमेरी सिस्टम हुँदा हुँदै खगेन्द्रजीले यसरी बोल्नु हुँदैन, किनभने भोलि टिकट पाउन सक्दैन, बोले पनि जनताले मलाई चाहिँ हराइदिन्छ भन्ने डर हुन्थ्यो नि त। त्यसैले त्यसलाई पनि यो निर्वाचन पद्धतिमा अलिकति सुधार गर्यो भने यी जनप्रतिनिधि पनि को आफ्नो दायित्व र जनताप्रतिको दायित्व प्रत्यक्ष उनको नियन्त्रण बन्ने थियो र त्यसले केही आउँथ्यो। त्यो नियन्त्रणको कमी भएको हुनाले उनीहरू यो मात्रै नै भोलि अरू पनि छाडा भएर आउन सक्छ।
नेपाली समाजमै विशेषाधिकार पाएको होइन उनीहरूले,
होइन, हुँदै होइन, हुँदै होइन। कमजोरी के त्यो लुपको फाइदा उठाएको, किनभने भोलि चुनाव लड्न खोज्यो भने खगेन्द्र सुनुवारले आफै चुनाव व्यक्तिगत लड्न सक्दैन।
फाइदा
व्यक्तिगत चुनाव लडेर दलीय पद्धति भएपछि स्वतन्त्र निर्वाचन जित्ने धेरै अपवाद हुन्छ। टिकट पायो भने त चुनाव लड्न पाइयो, अनि नेता पार्टीले उसलाई संरक्षण भइन्जेल बोल्ने भयो। पार्टीको संरक्षणमा चाहिँ सांसद रहने पद्धति हटाउनुपर्छ। प्राइमेरी सिस्टम पार्टीले पनि आफ्नो गोजीबाट टिकट दिने होइन कि प्राइमेरी सिस्टम गरेर उम्मेदवार हुनु पनि निर्वाचित हुने
त्यो त राष्ट्रसभाको करिब करिब त्यस्तै थियो, यसपालि पो भत्क्यो होइन।
त्यो हो। त्यो खै त ल ल्याउनु पर्छ, ल्याएन मरि पनि त्यो जब आफूले निर्वाचन गर्नुभन्दा अगाडि त्यो गरेको अहिले ल त्यो ल्याउनु पर्दैन पहिलो काम।
तर एउटा कुरा नि डाक्टर गान्धी पण्डितज्यू, जस्तो खास खास हाम्रा कानुनी मान्यताहरू छन्, परम्परा छन्, त्यसको मर्यादामा रहनुपर्छ, सीमामा रहनुपर्छ भन्ने हुनुपर्ने हो। न सरकारलाई त्यो ज्ञान भएको देखिन्छ न सांसदहरूलाई। यो चाहिँ किन भइरहेछ?
यसको एउटा ठुलो समस्या छ। हामी संसदीय पद्धति वेस्ट मिनिस्ट्रियल सिस्टमलाई फलो गर्ने देश हो संसदीय पद्धति। त्यसैले नेपालको संविधानको धारा 76 ले तपाईँ जति पपुलर हुनुहोस्, जति जनताले माया गर्नुहोस्, तपाईँ एक्लै पपुलर भएर तपाईँ प्राइम मिनिस्टर बन्न सक्नुहुन्न। संविधानको धारा 76 को उपधारा 1 ले कुनै संसदमा संसदीय दलको जसले बहुमत प्राप्त गर्छ त्यो बहुमत प्राप्त गर्ने संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। आज बालेन शाह जति पपुलर भए पनि उहाँ त्यो पपुलारिटीको आधारमा प्रधानमन्त्री बनायो होइन। उहाँ प्रधानमन्त्री बनेको उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जितेको छ, त्यसको संसदीय दलको नेता उहाँलाई चयन गर्यो। संसदीय दलको नेता भएपछि स्वतन्त्र 76 1 अनुसार उहाँ प्रधानमन्त्री भएको। अब यहाँ के रह्यो भने तर सोच बाबु बालेन शाहजी के छ भने म त प्रत्यक्ष निर्वाचन प्रणालीबाट जितेर पो आएको हो, म त सिधै मलाई चाहिँ संसद भए पनि नभए पनि छैन, मैले काम गर्न आएको, जनताको भ्रष्टाचार अन्त गर्नुको लागि काम गर्न देऊ, मलाई अरू छैन भने उहाँ संसदप्रति त्यो हुनुहुन्न, हुनुपर्थ्यो, हुनुभएको छैन।
हो, जवाबदेही हो
उहाँ संसद हार्डली दुईचोटि जानु भएन, उहाँको मन्त्री 4-5 भएन। यसरी मन्त्री र प्रधानमन्त्री र क्याबिनेट र संसद बिचको र त्यो दल बिचको जुन सामाजिकता कमी नहुनाले जम्मै सांसद पनि हराएका छन्। कोही सांसद उग्र भएर निक्लिन्छ, कोही सांसद मुसोमा दुलाएको छ। हेर्नुहोस् सांसदको गतिविधि देख्नुभएको छ, सबै जनतासित भोटले अहिले जनतासित संवादमै छैन, किनभने सरकारसित उनको सम्बन्ध छैन, संसद र सरकार बिचमा समुद्र सम्बन्धै छैन।
हो
भनेपछि गलत छ भने कि संवाद नै छैन। बालेन शाहजीले गर्नुभएको राम्रो होला, तर पद्धतिले त्यो भनेन नि, उहाँले संसदमा बस्नैपर्छ, सबैसित अन्तक्रिया गर्नैपर्छ। हिजो लाजो मर्नु कुरा आफ्नो 182 मत भएको ठाउँमा एउटा विधेयक पास हुन सकेन, किनभने त्यो गणपूर्ण सङ्ख्या नपुगेर त्यसमा चाहिँ पुगेन।
हो। दुई तिहाईको सरकार छ, एक चौथाइ सांसद पुगेन, लजास्पद
हेर्नुहोस् त, भन्नुको मतलब जब प्रधानमन्त्री नै संसदमा जाँदैन भने अरू जानुपर्ने कुरा, मन्त्री त एउटा मात्रै गएको थियो अरे, मन्त्री पनि नजाने संसद जाने, जब जाने पर्ने काम इम्पोर्टेन्ट हो, संसद होइन भनेपछि त सांसदले नै भन्ने मौका पायो नि। मेरो पनि जिल्लामा थुप्रै काम छ, मलाई फुर्सदै छ, म गइनँ। प्रधानमन्त्रीले त बाटो देखाइदिएकै छ, प्रधानमन्त्री नजाने अनि संसद नजाने अनि के हो त, संसदीय पद्धति हामीलाई चाहिँदैन भन्नु खोजेको हो।
हो।
यो हाम्रो संस्कारबाट भएन। तर यो भन्दैमा नियतवश संसदलाई गर्नु खोजेको होइन। अब बालेन शाहजीले त्यो अनुभवलाई समेट्नु पर्यो, परिपाटी आफ्नो तरिकाबाट नि हिँड्नुहोस्, तर पुरानो परिपाटीलाई नछोड्नुहोस् के,
एउटा सरकारको चाहिँ यो हो प्रत्यक्ष निर्वाचित भन्ने भूतुला सवार भयो, त्यो भ्रममा छ।
त्यो हुँदै होइन।
सांसदहरूले नागेको सीमा चाहिँ के हो?
सांसदहरूले नागेको सीमा के भने जस्तो गयो नि हिजो चाहिँ कुनै ऐनमा काम पास गर्नु छ भने जानु पर्दैन।
केले काम गर्यो तिनीहरूलाई?
यो के भने सरकार र संसद दल, राष्ट्रिय स्वतन्त्र पार्टी दल रवि लामिछानेजी र बालेन शाहजीको कोअर्डिनेसन भएन। यति भन्दै गर्दा दुईजनाको झगडा छ भन्न खोजेको होइन।
होइन, मैले त्यहाँ गइनँ, मैले तपाईँलाई सोधिराखेको चाहिँ सांसदहरूको जे पायो त्यही जो हरकत छ नि, यो चाहिँ यो मर्यादा केले घर गरेर नआएको छ?
ए त्यो त
यो चाहिँ
यो गरे के भने हामी दुई त्यहाँको छ दम्ब, हामी जे पनि गर्न सक्छौँ, हामीले जनताले जितेको, हामीले परिवर्तन गर्नु खोजेर परिवर्तन जनताले के खोज्यो, यो अराजकता परिवर्तन खोजेको होइन नि। तिमी मर्यादा नागेर तिमी दुई तिहाई बहुमत छ, मर्यादा माग भनेर चुनाव जिताएको हो र तिमी आफ्नो हैसियत र सांसदको हैसियत के कति एरियामा बोल्नुपर्छ भन्ने कुरा स्वयं सांसदले जान्नुपर्छ नि। त्यो हैसियत नहुने व्यक्ति सांसद हुन लायक हुँदैन कि ननसेन्स भयो।
कमन सेन्स नै भएन।
कमन के दुईवटा कमन सेन्स हट्यो भने ननसेन्स आउँदो रहेछ, ननसेन्स भन्छ यसलाई।
सांसदहरू ननसेन्स भए
सांसदहरू भनेन कुनै व्यक्ति जसले त्यो आचरण गर्छ त्यो ती आचरण सबै सांसद ननसेन्स भन्नु भएन नि त।
हो, जसले त्यो हरकत गरेका छन् तिनीहरू ननसेन्स नै हो।
ती चाहिँ ननसेन्स देखिन्छन्।
किनभने त्यो मलाई देखिन्छ, मिडियामा देखिएको छ नि
तर एउटा विषय चाहिँ बडो चिन्ताको लागेको के हो भन्दाखेरि अब पत्रकारहरू स्वतन्त्र छैनन्, सरकारले एउटा मान्यताहरू भत्काउँदै गएको देखिन्छ, सांसदहरू सुरक्षा समितिलाई धाकधम्की दिँदै हिँडेको देखिन्छ। यसलाई मैले जेनरलाइज गरेको छैन। हाम्रो न्यायिक स्वतन्त्रतामाथि पनि प्रश्नहरू सुप्रतिष्ठित अन्तर्राष्ट्रिय संस्थाहरूले, तपाईँ पनि राष्ट्रिय अन्तर्राष्ट्रिय विषय जान्नुहुन्छ, तिनलेसम्म नेपालको न्यायपालिका दबावमा छ भनिदियो। हामी अन्तर्राष्ट्रिय रूपमा कस्तो हुँदैछौँ डाक्टर साहब?
त्यो। यो सुन्नुहोस्, त्यसैले म जहिले पनि आजभन्दा तपाईँले यो जो अहिले महाअभियोग लाग्ने, भोलि चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई बहुमत भएको हुनाले केही न्यायाधीशहरूलाई चाहिँ प्रभाव पारेर राजीनामा गर भन्ने हल्ला गरेको छ, यो चाहिँ स्वतन्त्रको हनन हो भनेर संस्थाले बोल्यो भनेछ नि।
हो,
मैले यही कुरा यो अहिले मात्रै हेर्छन् क्या हामी एकछिन सुन्नु, अनि सुन्नु न, मैले यो हुनुभन्दा अगाडि के अरे हाम्रो राणा थिएन अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई जुन किसिमबाट मानहानिको महाअभियोग लगाएर झुन्ड्यायो नि, ए यो चाहिँ महाअभियोगलाई तुरुन्तै यसलाई टुङ्गो लगाइदियो है, ए यसो दुरुपयोग नगर, 25% 25% ल्याउने बित्तिकै त्यो चाहिँ त्यहाँ पनि हानन त्यसलाई विचार गर भन्दाखेरि होइन, चोलेन्द्र ल्याएको हुन्छ, त्यही अदालतका न्यायाधीश पनि लागे, लयर पनि लागे, ह्युमन राइट उनीहरूलाई चित्त बुझ्यो भने त्यो महाअभियोग लगाएको चाहिँ स्वतन्त्रता हनन भएन।
Transparency International, Human Rights Watch र तपाईँ आइसिजेसम्मले त्यो भने हो,
अब आउँदाखेरि चाहिँ भोलि केही भयो भने स्वतन्त्र हनन भयो भने दोहोरो चरित्र किन गरेको? नेपालको संविधानको धारा 101 मा त महाअभियोगको प्रस्ताव ल्याउनु पाउँछ त लेखेकै छ। यदि त्यो पनि दबाब हो भने त संविधानको धारा 101 नै स्वतन्त्र हनन गर्ने हो त, किन त्यस्तो व्यवस्था राखियो भन्दाखेरि किन राखियो?
भनेको ती संस्थाहरू पनि बायस भन्ने भयो भन्ने तपाईँको कुरा।
बायस भएन नि त, बायस पनि तर यति भन्दैमा दबाबमा राख्नु हुँदैन।
ए
संविधानको धारा 101 को महाअभियोगको 25% को जुन व्यवस्था छ नि त्यसमा पनि त्रुटि छ।
अनि सामूहिक इम्पिचमेन्ट आउन सक्छ भन्ने चाहिँ त्यो ग्रुपमै त्यसलाई के मान्नु सक्नुहुन्छ?
त्यो त त्यसलाई सामूहिक इम्पिचमेन्ट हुँदैन, प्रत्येक व्यक्तिको
यदि भोलि पर्सनल हुन्छ एउटा कुरा भयो, एकैचोटि मानौँ 3-4 जना न्यायाधीशलाई आयो,
ल्याउनै मिल्दैन, सामूहिक ल्याउनु संविधानको दफा हेर्नुहोस् न अहिले हुन्छ, आयो भने तिन चारजनालाई प्रत्येकलाई भिन्दै भिन्दै महाअभियोग लाग्छ।
त्यो शङ्कास्पद विषय के छ भन्दाखेरि जो जो सिनियर जजहरू थिए तिनीहरू त आज संवैधानिक इजलासमाबाट पनि बाइकट भए, परम्पराभन्दा बाहिर गयो।
त्यो हिजो र अहिले सम्झाइहालौँ है तपाईँलाई, राम्रो परम्परा होइन। योभन्दा अगाडि प्रकाश मान सिंह प्रधान न्यायाधीश हुँदाखेरि उहाँले नै यो गरे हो, यो गर्नुपर्छ मेरो इच्छा हो संविधान हो।
होइन, व्यक्तिगत रूपमा उहाँलाई भिटो पावर दिएको छ प्रधान न्यायाधीशलाई,
उहाँले होइन उहाँले परिपाटी सुरु गर्नुभयो, त्यसलाई परिपाटी सुरु गर्नुभयो, त्यो पनि गलत थियो। अहिले प्रधान न्यायाधीश त्यही निरन्तरता दियो।
यो ठिक हो तपाईँलाई?
अब हेर्नुहोस्, अब सर हिजो त त्यही ठिक हुँदा हुँदै त्यही सर्वोच्च अदालतले धेरै व्यथिति पनि देखाएको थियो नि।
संवैधानिक इजलासमा त सामान्यतया वरिष्ठतमहरू रहने प्रचलन थियो।
मलाई हो, म भन्छु, मलाई बिरालो रातो कालो निलो के हो भन्ने सरोकार रहेन, मलाई त्यस्तो बिरालो चाहियो जसले चाहिँ मुसा समातोस्, रङ is not important. त्यसैले अब सर्वोच्च अदालतमा मर्यादा माथि तल भन्ने होइन, जो आए पनि संवैधानिक इजलासले सही तरिकाबाट सही तरिकाबाट चाहिँ न्याय सम्पादन गर्छ, इम्पोर्टेन्ट हो।
होइन, 4 जना न्यायाधीशसँग एक खालको दूरी देखिन्छ, यो क्लियर छ है, हेर्नुहोस् है, दूरी देखिन्छ, चाहेर नचाहेर त्यो विवादमा पारेको देखिन्छ, रोल कम मिचिनेदेखि लिएर धेरै चिज भयो नियुक्तिमा, र तिनै मान्छेहरू प्रकारान्तरले कर्नर हुँदै जान्छन्, परम्परा भत्किँदै जान्छ भन्ने प्रश्न उठ्ने ठाउँ डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीशले किन खडा गर्दै हुनुहुन्छ?
यसो भयो सुन्नु,
आक्षेप पनि लागिरहेका छन्, त्यो आक्षेपलाई बल पुग्ने गरेका गतिविधि किन हुँदैछन् भन्ने मेरो प्रश्न हो, या शङ्का गर्ने ठाउँ छन् कि छैनन्?
अब शङ्का त गर्न सकिन्छ, तर कुरा के छ भने हाम्रो निर्वाचन न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया न्याय परिषद ऐन छ नि हो, न्याय परिषदमा न्यायाधीशको भन्दा पोलिटिकल पार्टी या पोलिटिकल आबद्ध हुने सदस्य बढी भए, तिनवटा चाहिँ पोलिटिकल पार्टीसित आबद्ध सदस्य, दुईवटा न्यायपालिका। त्यसले गर्दा पोलिटिकल नियुक्तिहरूबाट हिजो दलीय भागभन्डामा न्याय नियुक्त भए, यो दल त्यो र 80 जना त म नियुक्त भएका मिन नियुक्त भएको भए पार्टीमा लुगा लगाएरै चाहिँ बधाई धन्यवाद दिनु पनि गए। तर ठिकै छ, अरू देशमा नि हुन्छ, पोलिटिकल रूपबाट रिपब्लिकनले भएको बेला रिपब्लिकन आफूले ल्याउँछ, डेमोक्रेट ल्याउँछ, तर त्यहाँ पुगिसकेपछि दलीय आबद्धतालाई हटाउनु पर्नेमा जजहरू हट्न सकेनन्। र हिजोको त्यो आँखाबाट गर्दाखेरि आज आउँदाखेरि त्यो दलीय हटाउ गरेर दलीय आबद्धता बढी देखिएको ठाउँमा अहिले के गर्न खोज्दा चाहिँ ए राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव हुनाले यसले आफ्नो प्रभाव हाल्यो भन्न खोजेको चाहिँ अर्थ पनि लाग्छ। हुनसक्छ भोलि दलीय प्रभाव उसले हाल्न खोजेको छ भने त्यो बेला विरोध गरौँला। अहिले त हिजोको परिपाटीलाई चेन्ज गर्दाखेरि अहिले आउनु खोजेको, त्यसैले त्यो परिपाटीले परम्परा छैन, परम्परा त छैन सर।
परम्परा नै भत्काइयो भन्ने प्रश्न हो। प्रकाश सिंह राउतको कुरा ल्याउनु भयो, तर त्यो चाहिँ एक्सेप्सनल थियो, एक्सेप्सनल जेनरलाइज हुन सक्दैन।
तर परम्परा के को लागि सर? सर परम्परा के को लागि सर?
अपवादहरू जब सामान्य हुन थाल्छ त्यसपछि बिग्रिन्छ।
परम्परा भनेको छ नि, श्राद्धमा परम्परागत रूपबाट चाहिँ बिरालोलाई, कालो बिरालोलाई चाहिँ श्राद्ध गर्ने छेउमा चाहिँ डोकाले छोपेर राख्ने चलन थियो नि, त्यो परम्परा हो गरिन्छ त होइन नि।
अनि मेरो तपाईँलाई सामान्य तर्क के हो भने डाक्टर साहब सुन्नुहोस् है, अपवादमा प्लेन दुर्घटनाहरू हुन्छन्, सामान्यतया प्लेन दुर्घटना भइराख्दैनन् नि, अपवाद अपवाद नै हो।
सुन्नु त्यो त्यस्तो किन
जब तपाईँ अपवादलाई सामान्यकरण गर्न थालिन्छ भने त्यो के हुन्छ?
तर यसो भत्का थिएन
प्रकाशमान सिंहले परम्परा भत्काउनु भयो, अब डाक्टर मनोज कुमार शर्माले संवैधानिक इजलास बनाउँदै गर्दाखेरि सिनियर जजहरूलाई किन पाखा लाउनु भयो, जसलाई विवादित बनाइयो?
किनभने सर सुन्नु न, सुन्नु, हाम्रो कस्तो, हाम्रो कहानी भूपालजी, हामी कस्तो बानी गऱ्यौँ भने,
वरिष्ठ न्यायाधीशहरू पाखा लाग्नुभयो नि, तपाईँलाई थाहा छ नि, सपना मल्लदेखि, कुमार रेग्मीदेखि, नकुल सुवेदीदेखि,
हामी कस्तो दोहोरो सधैँ राख्यौँ भने यदि संविधानको धारा टेकेर फाइदा हुन्छ भने ए संविधानको धारा लेखाएको छ, त्यो परम्परा भने कहाँ हुन्छ? धारा भइन्जेल धाराको सुन्नु न, सुन्नु न, संविधानको धाराले चाहिँ अहिले छैन।
अनि त्यो त मानिएको थियो। अहिले गरेको गैर संवैधानिक छैन, तर मान्यता र परम्पराहरू किन भत्काइयो भन्ने प्रश्न हो नि।
अब मैले अहिले भने मान्यता परम्परा भत्किएको ठिक छ कि छैन, त्यो अब भत्काएकै हो।
तपाईँ हामी खाना खाए पछाडि चुक्छौँ, सफा हुन्छौँ नि, यो लेखेको छ कानुनमा।
सर सुन्नु न, सुन्नु, क्रमभङ्गता गरे होइन त हो, हिजो हो संस्थागत रूपबाट आन्दोलन गर्नुपर्छ र।
तपाईँ यो संवैधानिक इजलास बनाउँदाखेरि 4 जना सिनियर जजहरूलाई पाखा लगाइएकोमा तपाईँ खुसी हुनुहुन्छ, त्यो ठिक हो?
सर सुन्नु न, तपाईँ एउटा म एउटा के तपाईँ होइन सुन्नुहोस्, म परिवर्तन यो राम्रोलाई गरेको छ र हिजोको क्रमभङ्गता गरेर स्वतन्त्र निष्पक्ष न्यायपालिका बनेर सही रूपमा सम्पादन गर्छ भने म स्वीकार गर्छु।
तपाईँलाई मैले त्यति सोधेँ, तपाईँ खुसी हुनुहुन्छ, ठिक छ त्यो ठिक हो,
तर यो राजनीतिक प्रतिशोधलाई आफ्नो फाइदाको लागि गरेको भने म विरोध गर्छु। त्यसै हुनाले तपाईँ एउटा कुरा के मान्नुहोस् भने त्यसै नभन्नु, ठिक र गलत भन्नु।
यो ठिक हो?
कुनै सर कुनै रुखको बारेमा गर्दाखेरि सुन्नु न, म त्यो सर यो
होइन, मैले तपाईँलाई त्यो सोधेको ठिक कि बेठिक त? संवैधानिक इजलास जो गठन गर्नुभयो प्रधान न्यायाधीशले सिनियर 4 जना जजहरूलाई बाहिर राखेर, सपना मल्ल, हरि फुयाल, कुमार रेग्मी, नकुल सुवेदी, यो ठिक हो?
सर होइन, सुन्नु सुन्नु तपाईँ सुन्नु भूपालजी, अनि म त्यो म क्वेसन सोध्ने यहाँ जाँच दिन आएको होइन, म विश्लेषण गर्न आएको हो।
मैले तपाईँलाई यति मात्रै सोधेँ, कृपया समय सकिन लाग्यो प्लिज। होइन, तपाईँलाई त म प्रश्न सोधिरहेको छु, उत्तर चाहियो मलाई।
अनि प्रश्न सोध्यो, प्रश्न मैले विश्लेषण गरेको छु, यस नआएको होइन।
यो ठिक कि बेठिक त?
होइन म भन्दिनँ त्यसै, म के भन्छु ठिक र बेठिक भन्ने कुरा तपाईँको जवाफ र आशा होइन। यदि यसले परिणाम राम्रो ल्यायो भने यो पनि ठिक हो, परिणाम ल्याउनु छैन भने बेठिक हो। त्यो ठिक छ।
अहिले तपाईँले ठिक देख्नुहुन्छ, यो ठिक हो?
अहिले म ठिक देख्छु, ठिक छु देख्छु। तर के छ भने यो न्यायालयको सुन्नु,
सिनियरिटीको कुनै यो देशमा सिनियरिटीको योग्यता छैन।
त्यो संविधान किन संविधान त्यो नराखेको त? संविधानलाई सिनियरको जरुरी छैन।
ल ठिक छ, यो ठीक छ।
3 वर्ष अनि संविधानले लेख्ने कुरा चाहिँ ठिक हुने, मैले बोल्दा चाहिँ गलत हुने भने।
अर्को, अब अर्को तयारी के भएको रहेछ भन्दाखेरि तपाईँहरू जस्तो बाहिर वकालत गर्ने निजी क्षेत्रबाट जाने वकिलहरूबाट अब सिधै अदालतमा न्यायाधीश हुने व्यवस्था रोकिन खोज्दै रहेछ। त्यो पनि आयो, बारले त विरोध गरिरहेछ, तपाईँ त्यो पनि ठिकै भन्दै हुनुहुन्छ कि के छ?
सुन्नुहोस्, हाम्रो
सर्वोच्च जान नपाउने रे नि त, अब
सुन हत्या त्यो हुँदै होइन। तपाईँले यसको ब्याकग्राउन्ड त्यो तपाईँको प्रश्न तपाईँको सोचाइ हो, मेरो सोचाइ त भन्नु पऱ्यो नि।
बारले विरोध गरिसक्यो, बारले त्यो भनिरहेको छ, त्यही भएर म सोध्दैछु।
बारले भनेको म बार पनि त त्यो सबै कुरा ठिक छ र बार हिजो त महाअभियोग लाग्यो भने ठिक छ भन्थ्यो नि। आफ्नो व्यक्तिलाई गर्दाखेरि आफ्नो चाहिँ कार्टेलिङलाई असर पर्यो भने चाहिँ जसलाई महाअभियोग पनि ठिक, आफ्नो कार्टेलिङलाई असर परेन भने आफ्नो फाइदा हुनु पनि जे गरे पनि अभियोग भन्ने कुरा त्यो दोहोरो चाहिँ नदेखाउँ। कुरा के हो भने दुई छोटो रूपबाट भनेको त्यो न्याय परिषदको उद्देश्य के भने के अरे पेसाका जुन चाहिँ क्यारियर जजलाई पनि ल्याउने, तर माथि प्र्याक्टिस गर्ने लयरलाई पनि ल्याउँ।
छोटोमा सकिदिनुहोस् है, समय सकियो
तर आजको दिन हेर्नुहोस् 90% 75% अहिले क्यारियर जजभन्दा प्र्याक्टिसिङ जज आउँदैछ। भोलि आयो भने 100% हुनसक्छ। त्यसैले त्यो भएन, त्यसलाई अहिले चाहिँ ल्याउन रोकेको चाहिँ होइन। अब क्यारियर जजलाई दिउँ ताकि ब्यालेन्स बराबर होस्, आदि क्यारियर जज होस् आदि बाहिर होस् भनेर यदि गऱ्यो त्यो पनि त राम्रो नराम्रो त होइन होला नि।
भने निश्चित टाइमलाई
अनि चाहिँ यो छेकै छेकै नै हुँदैन, केही छैन। यो नियुक्तिलाई भनौँ न त्यो भयो।
हो नि त। यसले अब लोकसेवा पनि रोकिसक्यो, यो पनि रोक्दैछ, अब न्यायिक र कानुनी सामाजिक परम्पराहरू भत्काउँदैछन्।
त्यसै तर बुझ्नु है मैले
यो सबै गरेकोमा तपाईँ खुसी हुनुहुन्छ, ठिक छ यो सरकारले चालेको बाटोहरू?
होइन होइन होइन, तर होइन काम गरेको छु भने होइन बाटो बनाएको छु भन्ने बाटोमा भत्काउँदै गएर भोलि बाटो बिग्रियो भने त खराब भयो।
मलाई अन्तिममा
आज ब्यालेन्स गर्नुपर्ने नाममा आज सर तपाईँले सर्वोच्चमा हेर्नु आज कतिजना न्यायाधीश हो वकिलबाट, कतिजना क्यारियर न्यायाधीश हेर्नु, त्यति हेरेर सोध्नुहोस्।
बाटो बनाएको होइन, बाटो चाहिँ अगाडि सरकार जति बढ्दैछ पछाडि उति खाल्टो छ कि जस्तो देखिन थाल्यो के।
आजको 19वटा न्यायाधीश मध्येमा क्यारियर जज कति छन्, प्र्याक्टिसिङ लयरबाट आएको कति छन्, त्यति हेर्नु न। मैले किन बोल्नु पऱ्यो?
अब तपाईँ सर्वोच्चमा जानु छैन, न उमेर छ न केही छ, तपाईँले त त्यो वकालत गर्नु स्वाभाविक होला नि, त्यही त।
अनि तपाईँले अब 100 सर मैले त्यसैले त मलाई बोल्न सजिलो भयो नि त, म जानु त्यसै बोल्छु। त्यसैले यो भनेको आजको दिनमा रोकेको होइन, आउनु रोकेको होइन। अब यहाँ चाहिँ व्यक्ति सङ्ख्या पनि नहेरौँ, गुण र दोष आधारमा हेरौँ के
हस्, अन्तिममा यो सरकार जे गरिरहेको छ त्यसमा एकदम गजब गरिरहेको छ, ठिकठाक छ, त्यो चाहिँ छैन,
छैन छैन प्रयास गर्दैछ। हिजोभन्दा मैले जति सरकारलाई अक्षय गरेको छु त्यो अनुसार मिट गरेको छैन, तर यो सरकारलाई अहिलेसम्म असफल हुने छुट पनि छैन है।
यसले बाटो सही नै समात्छ त।
समात्नु पर्छ, असफल हुने छुट छैन, सही समातोस्, तपाईँ हामीले स्वीकार गरौँ, छुट चाहिँ छैन भन्ने मतलब समातेको छ भन्ने मात्र होइन। यो असफल भयो भने भोलि हुने घटना के हो त्यसलाई पनि हामी बच्नु पर्छ। त्यति धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हामीसँग त्यो प्राध्यापक डाक्टर गान्धी पण्डित, उहाँसँग हामीले एउटा कानुनी मान्यता र परम्पराको सीमाभन्दा बाहिर जसरी राजसभाका सांसदहरू र सरकार देखिरहेको छ, यसका कारणहरू के हुन्? सुरक्षा संयन्त्रमाथिका धाकधम्कीदेखि पत्रकारहरूलाई काउन्सिल छलेर गरिएका पक्राउसम्मका विषयलाई हामीले उहाँसँग जोडेर संवाद गऱ्यौँ। अलिअलि अदालतका विषय पनि जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।